खोला जस्तै बाबु हामी पिरतीको तालैमा कसैलाई रहरी हुँदैन। जिन्दगीमा मजा छ बर्सातले दिन्छ धोका, तिमीले दिनु मरेको हुँदैन।
अशोक दर्जिको भिडियो गरेर युट्युबमा हालेर भाइरल बनाउने पहिलोचोटि तपाईँले गर्नुभएको हो त?
मैले भनौँ न, जस्तै शिशिर भण्डारीको नयाँ नयाँ न्युजमा पनि म आफैले दिएँ।
नमस्ते, म मिकी फुङलावती। हजुरहरूले मुनलाइट टिभी हेरिदिनु भएको छ भने लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गरिदिनु नबिर्सिनुहोस् होला भन्दै सेवारो।
मुनलाइट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्ते, म वज्र। आज हामी फरक विषयमा एउटा फरक कुरा गर्दैछौँ। सानो बाल कलाकार र अहिले नेपालमा निकै चर्चित कलाकार अशोक दर्जी, जो उहाँको कुरालाई आज हामी पनि जोडिरहेका छौँ, जो एउटा छुट्टै प्रतिभा भएको कलाकार जसलाई यो ठाउँसम्म ल्याएर चिनाउने कोसिस र चिनाउनु भयो। उहाँलाई चिनाउने व्यक्ति चाहिँ को हो र यो ठाउँमा जुन कलाकारिता क्षेत्रमा एउटा बाटोमा गीत गाएर बस्ने एउटा बालकलाई कलाकार भनेर कलाकार बनाउने र यहाँसम्म ल्याउने, मिडियामा ल्याउने एकजना त्यस्तो भगवान भेटेका छौँ र उहाँसँग के कुरा जोड्न गइरहेको छ। नवराज उप्रेती हुनुहुन्छ आज हामीसँग, उहाँलाई म स्वागत गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जो नेपालमा सर्वाधिक चर्चित कलाकार, जो बाल कलाकार अशोक दर्जी हुनुहुन्छ, उहाँले जो अहिले हरेक क्षेत्रमा जता पनि अशोक दर्जीको एउटा उदाहरण बन्नेको छ। आज गीत पनि रेकर्ड भयो। पहिलोचोटि तपाईँले मिडियामा ल्याउनको लागि सहयोग गर्नुभयो अरे, पहिलोचोटि कहाँ भेट्नुभयो र कसरी मिडियामा ल्याउनु भयो उहाँलाई?
मैले चाहिँ यो चलचित्रको सिलसिलामा म झापा बेलडाङ्गी टूमा गएको थिएँ। त्यहाँ जाँदा चाहिँ हाम्रो सुटिङै क्रममा दिउँसो लन्च ब्रेकको टाइममा त्यो बच्चा चाहिँ जस अरू मान्छेहरूको अगाडि गीत गाइरहेको थियो। मान्छेले 5-7 रुपियाँ दिइरहेको थिए। दिइरहँदा रहँदै पनि अनि मैले यसो हेरेँ, अब मेरो त्यो पेसाले सिनेमाटोग्राफर क्यामेराम्यान, अनि मैले यसो हेर्दाखेरि यो बच्चाले केही गर्न सक्छ भोलि भनेर मैले चाहिँ ट्याक्क मोबाइल झिकेर ट्याक्क खिचेँ। अरूले खासै नोटिस पनि गरेनन्। अनि त्यसो अरूले 5-10 रुपियाँ दिने हिसाबले गरेँ। मैले चाहिँ किनभने यो मान्छेमा प्रतिभा छ, मैले यो यसो खिचेर हालिदिएँ भने केही हुन्छ कि भन्ने हिसाबले मैले आफ्नो व्यक्तिगत हिसाबले नभएर त्यसको हिसाबले अनि त्यो कुरा गर्दै जाँदाखेरि त्यो
पहिलोचोटि तपाईँले नै हो उसको जो अशोक दर्जीको भिडियो गरेर युट्युबमा हालेर भाइरल बनाउने पहिलोचोटि तपाईँले गर्नुभएको हो त?
मैले भनौँ न, त्योभन्दा पहिले त मैले देखाएको छैन। त्योभन्दा पछि मेरै भिडियोहरू नि विभिन्न सञ्चार माध्यमहरूले, विभिन्न न्युज च्यानलहरूले नि मेरै भिडियो हाले। मैले पनि अब त्यो यस्तो हो, पैसा कमाउने नियतिले यहाँ भने ल हालेँ, यो ठिकै छ, बच्चाको राम्रो हुन्छ भने सबैले हालुन् भनेर यो जस्तै शिशिर भण्डारीको नयाँ नयाँ न्युजमा पनि म आफैले दिएँ। उसले पनि त अब नयाँ नयाँ खोजिरहेको हुन्छ नि त।
ए, नयाँ नयाँ न्युजको लागि तपाईँको कपी गरे हो र
हजुर, हो, उसले मेरो कपी गरे हो। ल उसले फोन गरेर बेलुका फोन गरेर नवराजी यस्तो यस्तो रहेछ यो बच्चाको, ल गर्नु होइन हुन्छ, ल कपी गर्नुहोस्, यदि बच्चालाई राम्रो हुन्छ भने म ठिक छ, म पैसा कमाउने नियतिले होइन, उसको भविष्य बन्छ भन्ने भनेर पहिलोचोटि चाहिँ मैले त्यो सुटिङको क्रममा भेटेर त्यो बालकको चाहिँ भिडियो त्यसमा हालेँ।
भनेर तपाईँलाई भनेर?
ओ तिमीसँग जुन महिने चाहना छ मेरो, तिमी म बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी जुनी जुनीतिर हुन मन छ, फेरि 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 नैन भन्दिया ए तुलसी गन रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौला, तिम्रो त मनमा तिम्रो त पिरात कुन दिन भुल्ले हो, ए तुलसी गन रोपौला, मैले कसैलाई रहरी हुँदैन, तैमा मरेको पर हुँदैन, बगेर जाऊ कुन ठाउँ जाऊ मान्छे र मैने साय हुँदैन। हिमाल चुली पल्लोपट्टि पिल्का पिल्का छ, पटङ्गडाले हलो जचा जिगा डल्लो पर्छ, माया लै लै बल्ल बल्ल किसानी आडी भन्दा काली, दिउँसो पानीको तुपा छ बत्ती बाली बाली, माया लै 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 हिमाल चुली पल्लोपट्टि पिल्का पिल्का छ, पटङ्गडाले हलो छ जिगा डल्लो पर्छ, माया लै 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 हिमाल चुली पल्लोपट्टि पिल्का पिल्का छ, पटङ्गडाले हलो छ जिगा डल्लो पर्छ। लेख्ने बाला लेखिया नसीबा धरता बिदुर लाल मेरा, लेख्ने बाला लेखिया नसीबा धरता बिदुर लाल मेरा, तेरा रिश्ता क्या, तेरा मंगल क्या, तेरा हर मन क्या, तेरे सकते मैं सर झुकाऊं, मेरे दे दे इनकी दादत, तेरा पका तेरा लेख्ने बाला लेखिया।
त्यसपछि चाहिँ अहिले एकाएक यस्तो हुन्छ, यो त मैले सोचेको थिइनँ यस्तो होला नि, जस जे भयो राम्रो भयो।
तपाईँले सोच्नु भएको थियो यतिसम्म जो भाइरल हुन्छ र उहाँ उसँग यति धेरै क्षमता छ, यति धेरै प्रतिभा छ र यो ठाउँमा आइपुग्छ भनेर सोच्नु भएको थियो तपाईँले?
प्रतिभाको कुरा गर्दा त गाउँदाखेरि जो सबै त्यत्रो 10-15 जना त्यो 8 वर्षको बालकले जम्मा गर्दाखेरि उसमा प्रतिभा भएर जम्मा गरे हो, त्यत्तिकै गफ लाएर 10-15 जना मान्छे जम्मा हुँदैन। त्यो प्रतिभा भएर नै मैले उसको प्रतिभा देखेर नि, तर मैले यतिसम्म आज यो ट्रेनिङ 1 2 3 मा सब उसको उसले गीत गाइरहेको मिडिया उसकै पछि लाउँछ भन्ने चाहिँ मलाई थाहा थिएन। जस
आज सारा मिडिया अशोक दर्जीको पछि छ। त्यसैमा आधारित रहेर त्यसैको विषयमा हामी पनि सुरुमा तपाईँले ल्याउनु भयो, त्यसपछि तपाईँलाई के लाग्छ भोलि मैले एउटा मिडियामा अलिकति जोड दिएको थिएँ र भोलि यसको श्रेय मलाई आउँछ जस्तो लाग्छ कि मैले त्यतिकै गरिदिएको हो, कस्तो लाग्छ तपाईँलाई? यसको श्रेय तपाईँलाई भोलि आउनुपर्छ जस्तो लाग्छ कि तपाईँलाई कस्तो लाग्छ?
होइन, श्रेय त अब कसले दिने, बिचरा अब त्यो बालक हो, उसले मलाई चिन्छ चिन्दैन थाहा छैन। मैले चाहिँ यस उसको अरूहरू आएदेखि नि मैले गर्दा चाहिँ यसको यस्तो हो भने चाहिँ भित्रीदेखि नै मलाई चाहिँ खुसी लाग्छ। अरूले चिने नचिने मलाई मतलब भएन, जे होस् मैले चाहिँ उसलाई चिन्छु भन्ने हुन्छ नि त। त्यो हिसाबले चाहिँ
आज गीत पनि रेकर्ड हुँदैछ, आज भइसक्यो। आज बिहान पशुपति मन्दिरमा दर्शन पनि गरेर ऊ गएको फर्केको थियो। तपाईँ के भन्नुहुन्छ उसलाई? उसको एउटा गीत आज रेकर्ड हुँदैछ, सम्भवतः भरेसम्ममा आउला, भोलिसम्ममा, उसलाई के भन्न चाहनुहुन्छ?
उसलाई अब यस्तै यस्तै गरी राम्रो गरोस्। र मेरो नि एकताल अब भेट्ने चाहना छ। म चाहिँ अहिले आफ्नै चलचित्र चङ्गाचेटको सुटिङमा व्यस्त भएर चाहिँ भेट्न जान पाएको छैन आएको भन्ने कुरो। अनि टङ्क दाइसँग मेरो कुरा भएको थियो, अनि ल्याएर रेकर्ड गर्नु ठिक छ दाइ राम्रो गर्नुभयो तपाईँले भन्नुभयो। अनि त्यस्तै त्यस्तै कुराहरू मेरो नि एकताल भेट्ने इच्छा चाहिँ छ उसलाई। अब त्यो 1-1.5 वर्ष पहिले फुटबलमा भेटेको मान्छे आज अब स्टुडियोमा गीत रेकर्डिङ गरिरहेको छ।
कति समय अगाडि हो तपाईँले यो जुन उसको भिडियो खिचेर युट्युबमा फेसबुकमा हाल्नुभएको पहिलोचोटि?
पहिलोचोटि त्यही हो, दसैँभन्दा अगाडि 1 वर्ष हुन लाग्यो, अब लगभग 1 वर्ष हुन लाग्यो। जस्तो मैले हालिसकेपछि 4-5 महिना चाहिँ खासै कसैले वास्ता पनि गरेन, यहाँ पनि भएन। जस्तै मेरोमा भइसकेपछि त्यो नयाँ नयाँ न्युजलाई दिएँ, मेरोमा पनि आजसम्म 6 लाखजनाले हेरिसक्नु। मेरो नयाँ, मेरो त युट्युब च्यानलहरू केही थिएन, जिमेलबाट ठ्याक्क खोलेर मैले आफूले अरूलाई पनि मैले 2-4 जना ल यो हाल्नु नि त बच्चाको राम्रो हुन्छ भने, ए बच्चाको कसले हेर्छ र यहाँ भने होइन राम्रो छ गरौँ न भन्ने हिसाबले चाहिँ अनि मैले आफैले आफ्नो नयाँ युट्युब च्यानल खोजेर फर्स्ट भिडियो मेरो त्यही थियो कि मलाई थाहा थिएन यस्तो यो 5-7 लाखले हेर्ला दुनियाँ आउला भन्ने चाहिँ, यस छ राम्रो छ त्यसलाई राम्रो हुन्छ कि भन्ने हिसाबले हालेको थिएँ। त्यसपछि चाहिँ अब अहिले मिडियाहरू सब उसकै पछि लागिरहेको छ, एकदम खुसी लागिरहेको छ मलाई यो कुरा।
कस्तो गीत गायो हुन्छ जस्तो लाग्छ अब अशोक दर्जीले तपाईँलाई?
होइन उसलाई अब सुहाउने खालको त्यस्तै हो, अब उसले अहिले गाएको गीत पनि एकदम मलाई राम्रो लागिरहेको छ।
तपाईँ त्यहाँ जस्तो झापामा पुग्ने बेला तपाईँ एकदम फ्यामिली परिवार पनि एकदम गरिब अवस्थाको छ अरे, त्यो चाहिँ हामीले सुनेको होइन, कस्तो छ तपाईँले त्यो बारे बुझ्नु भएन?
अनि त्यो बारे खासै त्यस्तो बुझेन। जस अब दुईवटा बच्चा थियो, उसको नि एउटा साथी थियो, अर्को साथीले चाहिँ खासै गीत गाएन, उसले मात्रै गीत गाएर अनि भुइँमा यसो थचक्क बसेर त्यो मेरो भिडियोमै छ, मसँग ओरिजिनल भिडियो घरमा ल्यापटपमै छ, अरू कसैसँग त्यो ओरिजिनल भिडियो छैन, मेरो आफ्नै मोबाइलले।
धेरै त नदिनु, अलिक थोरै दिनुपर्छ है बच्चालाई त।
अर्को गाउँ न, अर्को ठिकै छ। त्यो बच्चालाई अझै बच्चालाई धेरै पैसा नदिनु भने त्यो भिडियोमै हेर्न सकिन्छ। अनि होइन मैले बच्चालाई पैसा दिनुपर्छ भन्ने हिसाबले 100 रुपियाँ दिएर अनि त्यो पुरै 10-20 रुपियाँ पोको पारेर खाँदिरहेको थियो। अब आर्थिक स्थिति त एकदम कमजोरै थियो जस्तो लाग्छ, नत्र भने अब त्यो पढ्ने उमेरको बच्चालाई कसैले त्यसरी जङ्गलमा छोड्दैन, जङ्गलमै भेटेको थियो हामीले। अनि त्यो हिसाबले जङ्गलमा बाटोमा बाटोको छेउको त्यो एउटा बेलटाङ्गी क्याम्पको जङ्गलमा भेटेको थियौँ हामीले।
जङ्गलमा भेट्नु भएको थियो, बाटोमा जङ्गलमा?
त्यो भिडियो मेरो भिडियोमा जङ्गलै देख्न सकिन्छ।
सम्भावना तपाईँले कतिको देख्नुभयो पहिलोचोटि गीत गाउँदाखेरि यो मान्छेले भोलि साँच्चीकै देश खान्छ जस्तो लागेको थियो कि यो यस्तो हुँदैन, यो अरू जस्तै हो, यो फुटपाथमा गीत गाउने जस्तो लाग्थ्यो तपाईँलाई?
होइन अहिलेको धेरै गायकहरू अब जस्तै अरू पनि त फुटफाटबाटै आएका यहाँ भन्ने हिसाबले गरेर त्यो भएर नि मैले अब जस उसले राम्रो गायो, राम्रो लाग्यो मलाई। अब मेरो लक भन्ने कि उसको लकले गर्दा भनौँ न, अब मैले भेटेँ उसको हाल्दै त्यति नै हो। अहिले अब मैले नहाले के हुन्थ्यो कसो हुन्थ्यो थाहा छैन। जस उसको लकले गर्दा मलाई भेट्यो, मैले हालिदिएँ, सबै सुख सबै बस मिलेरै हो। जस गरेँ अब राम्रो भयो, सबैले राम्रो भयो, उसलाई अझ उसको चाहिँ राम्रो भयो भन्न खोजेँ।
संसारमा जन्म दिने बाबुआमा भन्दा कमी हुँदैनन् जो कर्म दिने मान्छेहरू पनि। अन्तिममा के भन्न चाहनुहुन्छ उसलाई? अब गीत पनि गाउँदैछ र ऊ एकाएक भोलि हुँदा हुँदा उसले सबै खान्छ पनि, आज मिडिया सबै उसको पछि दौडिरहेको छ। अन्तिममा उसलाई के भन्न चाहनुहुन्छ? उसलाई, उसको फ्यामिली अथवा उसको गुरु अशोक दर्जीको जो अहिले लगाइरहनु भएको छ, सिकाइरहनु भएको छ, लगाव उहीमाथि छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले पहिलोचोटि ल्याउनु भयो, त्यसैले तपाईँ के भन्न चाहनुहुन्छ उहाँको गुरुहरूलाई, साथीहरूलाई, फ्यामिली, बुवा, उहाँको बुवा पनि आउनु भएको छ, सँगसँगै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन सर्वप्रथम त म फुच्चेलाई चाहिँ एकदम मिसयुज नहोस्, उसले गर्न सक्ने र उसले गाउन सक्ने चिजहरू राम्रोसँग गाएर चाहिँ मिडियाहरूमा आओस्, अझै उसले सफलताको शिखर चुम्दै जाओस्, आफ्नो आमा बुबा फ्यामिलीलाई चाहिँ एकदम राम्रो, अझ चाहिँ सोचेभन्दा धेरै राम्रो चिजहरू गरेर प्रभाव गरेर राम्रो गर्न सकोस्। र गुरुहरूलाई पनि त्यही भन्न चाहन्छु, उसलाई अझै सपोर्ट गरेर सबैले सपोर्ट गरेर अझ राम्रो होस् भन्ने चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी सम्पूर्ण नेपाली र सबैजनाले यहाँलाई सल्युट मार्नै पर्छ र हाम्रो टिमबाट यहाँलाई सल्युट गर्न चाहन्छौँ हामी।
धन्यवाद, हस्, धन्यवाद, हस् हस् हस्, धन्यवाद।
हस् त, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
तेरो गोजीमा पैसा नआट्ने भयो, कति गीत गाउँछस् मलाई? ल झन् हिटमा पो आउनु थाल्यो त। अलि हिट गा, हिट। त्यति हो।
तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बर्सातले दिन्छ धोका, तिमीले दिनु तिमी भएर मात्रै जिन्दगीमा मजा छ, जीवन किराया जलेर उस्तो। बत्ती दियोमा बत्ती दियो कस्तो कटङ हो यहाँको जलेर उस्तो, कस्तो कटङ हो यहाँको जलेर उस्तो। जीवनभरि छाती मायाले छोपौला तिम्रो मनमा